ज्येष्ठ नागरिकलाई दोस्रो डोज कोरोना खोप माग गर्दै सर्वोच्चमा रिट। आज रातिबाट राइडिङ सेवा सुरु हुँदै मेरो आँटको परीक्षण नगरे हुन्छ, सभापतिमा लड्ने तय गरिसके भन्दै विमलेन्द्र निधिको भनाई। माओवादी केन्द्र समितिको बैठक, दल बदल गरेकालाई निष्कासन गर्ने निर्णय। कञ्चनपुरमा असार 14 गतेसम्म निषेधाज्ञा थप गरियो। असारको पहिलो साताबाट सुनको भाउ 2800ले घट्यो। पर्सामा पनि निजी सवारी साधन जोरबुजर प्रणालीमा सञ्चालन हुने। ज्वाला सङ्ग्रौला खुसबुसँगको विवादले पक्राउ, रङ्गभेदी अभिव्यक्तिमाथि छानबिन हुने। त्रिभुवन विमानस्थलमा एउटै जहाज छिनमै उड्ने र छिनमै बस्ने किन गरिरहेको छ त? यसबारे पुरै जानकारी। 99 केन्द्रीय सदस्य थप्दै माओवादी, 40 वर्ष मुनिका युवालाई प्राथमिकता। मेलम्चीको सुरुङ खाली गर्न कठिनाई, सेनाको सहयोग खोजिँदै। रमेश परसाईको नयाँ कार्यक्रम लालमोहर आयो। रोकिएको कमेडी च्याम्पियन आगामी सातादेखि प्रसारणमा ल्याउने तयारी। एमाले प्रवेश गरेका 14 स्थायी तहका जनप्रतिनिधि माओवादीबाट निष्कासित। कोरोना भाइरसको नयाँ म्युटेसन भेटियो भन्दै स्वास्थ्य मन्त्रालयले भन्यो। मन्त्री परिषदमा अड्कियो अन्तर्राष्ट्रिय उडान खोल्ने निर्णय। निषेधाज्ञा उल्लङ्घन गर्ने 2917वटा सवारी साधन प्रहरीको नियन्त्रणमा। झापामा कोरोना संक्रमण नियन्त्रणमा नआउँदै निषेधाज्ञा खुकुलो बनाइयो। निजी सवारीलाई चल्न दिइने निर्णयसँगै काठमाडौँ उपत्यकामा ट्राफिक जाम बढ्यो। सार्वजनिक यातायात सञ्चालनका लागि सहजीकरण गर्न व्यवसायीको माग। खानेतेलको मूल्य घट्यो। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमाझ देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न पनि नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौँ। दर्शकवृन्द, पछिल्लो एक सातामा खाने तेलको मूल्य प्रति लिटरमा 20 देखि 25 रुपियाँले घटेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले अनुगमन बढाएका कारण मूल्य घटेको दावी गरेको छ भने महानिर्देशक पौडेलले तेल उद्योगी उत्पादक उद्योगमै पुगेर कच्चा तेलदेखि उत्पादन लागतसम्मको अनुगमन गरेर तेलको भाव घटाउन सफल भएको दावी समेत गरेका छन्। विभागले विभागका महानिर्देशक प्रकाश पौडेलकै नेतृत्वमा विभाग अनुगमन संयोजक संलग्न टोलीले देशका विभिन्न ठाउँमा सञ्चालित तेल उद्योगमा अनुगमन गरेको थियो। नेपाल खुद्रा व्यापार संघका अनुसार बजारमा भटमासको तेल प्रति लिटर 270 रुपियाँ, सूर्यमुखीको तेल सनफ्लो प्रति लिटर 275 रुपियाँमा कारोबार हुँदै आएको छ। सनफ्लावर धारा हेल्थ प्रति लिटर 270 रुपियाँ पुगेको छ भने यस्तै तोरीको तेल प्रति लिटर 320 रुपियाँमा कारोबार हुँदै आएको छ। यो मूल्यमा अहिले भने प्रति लिटरमा 20 देखि 25 रुपियाँ घटेको बताइएको छ। बजारमा तेलको भाउ घटेको हल्ला चले पनि आम उपभोक्ताले घटेको मूल्यको महसुस गर्न भने नपाएको उपभोक्ता अधिकारकर्मीको भनाइरहेको छ। विशेष गरी खाने तेलको मूल्य घटेको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, कोरोना भाइरस संक्रमणको दोस्रो लहर फैलिएपछि काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा थप खुकुलो बनाउने निर्णय भएसँगै सडकमा सवारी साधनको चाप बढेको छ। निषेधाज्ञालाई केही खुकुलो बनाएपछि जनजीवन केही सहज भएको छ भने काठमाडौँ उपत्यकाको सडकमा सवारी साधनको संख्या पनि ह्वात्तै बढेको छ। पछिल्लो समय असार 7 गतेसम्मका लागि निषेधाज्ञा थप गरिएको थियो भने त्यसअनुसार असार 14 गतेसम्म विभिन्न क्षेत्र र निजी सवारी साधनलाई खुलाउने निर्णय प्रशासनले गरेको छ। त्यसैगरी विभिन्न जिल्लामा लागू गरिएको निषेधाज्ञा कार्यान्वयनको सिलसिलामा पछिल्लो 24 घण्टामा निषेधाज्ञा उल्लङ्घन गर्ने 2917वटा सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। तीमध्ये 850वटा गाडी र 2067वटा मोटरसाइकल रहेका छन्। नियन्त्रणमा लिएका सवारी साधनलाई आवश्यक सोधपुछ पश्चात छाडिने गरेको जनाइएको छ। साथै नयाँ भेरिएन्ट सहितको कोभिड-19 संक्रमणको रोकथाम तथा जोखिम न्यूनीकरणका लागि नेपाल प्रहरीद्वारा सञ्चालित तपाईको मास्क खोइ कार्यक्रम अन्तर्गत पछिल्लो 24 घण्टामा 228 जनालाई निशुल्क मास्क वितरण गरिएको छ। कार्यक्रम अन्तर्गत हालसम्म 4,57,268 जनालाई निशुल्क मास्क समेत वितरण गरिएको छ। त्यसैगरी पर्सामा असार 8 गतेदेखि निजी सवारी साधनमा जोरबुजर प्रणाली अनुसार चलाउन पाइने भएको छ। जिल्ला प्रशासन कार्यालय पर्साले सोमबार सूचना जारी गर्दै निजी सवारी चलाउन पाउने जानकारी गराएको हो भने प्रमुख जिल्ला अधिकारी पिताम्बर घिमिरेद्वारा हस्ताक्षरित सूचनामा जिल्लाभित्र निजी सवारी साधन असार 8 गतेदेखि लागू हुने गरी जोर गते जोर नम्बर र बिजोर गते बिजोर नम्बर हुने गरी सवारी साधन सञ्चालन गर्न पाइने उल्लेख समेत गरिएको छ। त्यसैगरी कञ्चनपुरमा जारी निषेधाज्ञा असार 14 गतेसम्म थपिएको छ भने जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रको सिफारिसका आधारमा स्थानीय प्रशासनले जारी निषेधाज्ञालाई असार 14 गतेसम्म कायम राख्ने निर्णय गरेको हो। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामकुमार महतले जारी गरेको आदेशमा निषेधाज्ञाको समयमा अत्यावश्यक सेवा र अनुमति प्राप्त बाहेकका सबै प्रकारका सवारी साधन बन्द रहने समेत बताइएको छ। अत्यावश्यक सेवाका पसल दैनिक बिहान 6 बजेदेखि दिउँसो 3 बजेसम्म खोल्न पाइने बताइएको छ। त्यसैगरी कोरोना संक्रमण खासै नियन्त्रणमा नआउँदै झापामा निषेधाज्ञा खुकुलो बनाइएको छ भने अधिकांश पसलहरू 12 बजेसम्म खोल्न पाइने गरी असार 14 गतेसम्मका लागि निषेधाज्ञा थप गरिएको छ। सातौं पटक थप गरिएको निषेधाज्ञा अवधिभर खाद्यान्न, तरकारी, फलफुल, मासु, दुध, डेरी, पुस्तक पसल, हार्डवेयर, इलेक्ट्रोनिक्स, लत्ता कपडा, ड्राई क्लिनर्स, जुत्ता पसल, कस्मेटिक, भाडा पसल, गाडीका सोरुम, सुन चाँदी, प्लास्टिक तथा मेसिनरी पसल बिहान 12 बजेसम्म खोल्न पाइने व्यवस्था समेत गरिएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपालमा फैलिएको कोरोना संक्रमणको डेल्टा नयाँ म्युटेसन देखिएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार भारतको institute of genomics and integrative बायोलोजीमा परीक्षण गरिएको 48 नमुना मध्ये 9वटामा नयाँ म्युटेसन फेला परेको हो। गत वैशाख 26 गतेदेखि जेठ 20 गतेसम्म विभिन्न उमेर समूहलाई प्रतिनिधित्व हुने गरी राष्ट्रिय प्रयोगशालाले देशभरबाट 48वटा नमुना सङ्कलन गरेको थियो। उक्त नमुनालाई विश्व स्वास्थ्य संगठनले मान्यता दिएको भारतको प्रयोगशालामा जिन सिक्वेन्सिङ गर्न गत जेठ 26 गते पठाइएको थियो। तीमध्ये 47 नमुनामा डेल्टा भेरिएन्ट B1.617.2 र एउटामा अल्फा भेरिएन्ट B1.1.7 फेला परेको छ। सहप्रवक्ता अधिकारीका अनुसार 47मा डेल्टा भेरिएन्ट मध्ये 9 नमुनामा K417N mutation भेटिएको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर सागरराज भण्डारीले यो म्युटेसन सबै उमेर समूहलाई संक्रामक रहेको समेत बताउनु भएको छ। विशेष गरी कोरोना भाइरसको नयाँ म्युटेसन भेटिएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा माओवादी केन्द्रले एमाले प्रवेश गरेका 14 जना स्थानीय तथा जनप्रतिनिधिहरूलाई कारवाही गरेको छ। सोमबार बसेको सो पार्टीको आकस्मिक केन्द्रीय समिति बैठकले नेकपा एमालेमा प्रवेश गरेका स्थानीय तहका 14 जना जनप्रतिनिधिहरूलाई पार्टीबाट निष्कासन गरेको हो। निष्कासन गरिएको पत्र आज निर्वाचन आयोगलाई बुझाउने माओवादी केन्द्रले जनाएको छ भने निष्कासन पर्नेहरूमा रौतहटको मैलापुर नगरपालिकाका प्रमुख रिना कुमारी शाह, रौतहटकै कटहरिया नगरपालिका प्रमुख सियाराम कुशवाहा, देवाही गोहानी नगरपालिका उपप्रमुख परिवाना देवी, मौलापुर नगरपालिका उपप्रमुख गौरी प्रसाद जयसवाल, फतुवा विजयपुर नगरपालिका उपप्रमुख कान्ति देवी, माधवनारायण नगरपालिका उपप्रमुख सिमल शाह र यमुनामाई गाउँपालिकाका उपाध्यक्ष गीतामाई शाह रहेका छन्। यीसँगै एमाले प्रवेश गरेका 14 स्थानीय तहका जनप्रतिनिधि माओवादीबाट निष्कासित भएका छन्। त्यसैगरी नेकपा माओवादी केन्द्रले केन्द्रीय समितिमा 19 सदस्य थप्ने तयारी समेत गरेको छ। 40 वर्ष मुनिका युवालाई प्राथमिकता दिएर केन्द्रीय सदस्यहरू थप्ने माओवादीले तयारी गरेको छ। एमालेसँग पार्टी एकता सर्वोच्चले भङ्ग गरिदिएपछि माओवादी हाल नयाँ संगठन निर्माणको तयारीमा रहेको छ। पार्टीको प्रस्तावित नयाँ विधानमा केन्द्रीय समिति 219 सदस्य बनाउने उल्लेख रहेको छ भने सो विधान केन्द्रीय समितिको बैठकबाट पारित हुने भएपछि लागू हुनेछ भन्दै बताइएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, कोभिसिल्ड खोप लगाएका 13.5 लाख ज्येष्ठ नागरिकलाई यथाशीघ्र दोस्रो चरणको खोप लगाउन आदेश माग गर्दै सर्वोच्च अदालतमा रिट परेको छ। ज्येष्ठ नागरिक चिरञ्जीवी बासगिरी सोमबार रिट लिएर सर्वोच्च अदालत पुगेका हुन्। उनको रिटमा मंगलबारका लागि पेशी तोकिएको छ भने फागुन 23 गते सहित 3 गतेसम्म सञ्चालित अभियानमा देशभरका 65 वर्ष माथिका ज्येष्ठ नागरिकलाई भारतीय कम्पनी सेरम इन्स्टिच्युटले विकास गरेको कोभिसिल्ड नामको कोरोना खोप दिएको थियो। तर 12 हप्ताभित्र दोस्रो डोज खोप दिनुपर्ने भए पनि पहिलो डोज खोप लगाएका 13.5 लाख ज्येष्ठ नागरिकले दोस्रो डोज पाएका छैनन्। ज्येष्ठ नागरिकहरूलाई जेठ 15 गतेसम्म दोस्रो डोज खोप दिनुपर्नेमा अहिलेसम्म नदिएकाले ज्येष्ठ नागरिकको हकमा लगायतका मौलिक हक उल्लङ्घनको विषय लिएर सर्वोच्चमा रिट दिएको रिट निवेदकका लागि सहयोग गरेका अधिवक्ता कीर्तिनाथ शर्मा पौडेलले जानकारी दिनुभएको छ। विशेष गरी ज्येष्ठ नागरिकलाई दोस्रो डोज कोरोना खोप माग गर्दै सर्वोच्चमा रिट दायर भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, सार्वजनिक यातायात सञ्चालन गर्न माग गर्दै यातायात व्यवसायीहरूले सरकार समक्ष ज्ञापन पत्र बुझाएका छन्। सोमबार सुन्दर यातायात प्रणालीका अध्यक्ष भेषबहादुर थापाले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठलाई ज्ञापन पत्र बुझाउँदै सार्वजनिक यातायात सञ्चालन गर्न सहजीकरण गर्न माग गरेका हुन्। लामो समयसम्मको निषेधाज्ञाले यातायात व्यवसायी तथा श्रमिकहरू प्रत्यक्ष मारमा परेकाले निश्चित स्वास्थ्य मापदण्ड पालना गरी तत्काल सार्वजनिक यातायात सञ्चालनमा सहजीकरण हुनुपर्ने उनले बताएका छन्। लामो समयसम्म सार्वजनिक यातायात सञ्चालन नभए यसले देशको अर्थतन्त्रमा समेत सङ्कट पर्ने उनको भनाइरहेको छ भने उनले उच्च सतर्कता अपनाई सार्वजनिक यातायात सञ्चालन गर्ने कुरामा कुनै दुविधा नराख्न पनि आग्रह गरेका छन्। ज्ञापन पत्र बुझ्दै सचिव श्रेष्ठले अब कोरोना संक्रमण घट्दै गएपछि सार्वजनिक यातायात पनि खुल्ने विश्वास गरेका छन् भने उनले यातायात व्यवसायीको मागका बारेमा सीसीएमसी लगायत सम्बन्धित निकायमा कुरा राख्ने प्रतिबद्धता समेत जनाएका छन्। यसअघि उपत्यकाका प्रशासन कार्यालय मंगलबारबाट उपत्यकामा जोरबुजर प्रणालीका आधारमा निजी सवारी साधन सञ्चालन गर्ने निर्णय गरेपछि व्यवसायीहरूले पनि सार्वजनिक यातायात खोल्नुपर्ने माग राखेका हुन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली अध्यक्ष रहेको कोभिड-19 संकट व्यवस्थापन केन्द्रले सीसीएमसी विभिन्न देशमा अन्तर्राष्ट्रिय उडान खोल्ने निर्णय गरे पनि मन्त्री परिषदमा अड्किएको छ। गत बुधबार सीसीएमसीको बैठकले यात्रु बढी आउजाउ गर्ने मुख्य गन्तव्यहरूमा उडान खोल्ने निर्णय गरे पनि मन्त्री परिषदमा अझै छलफलकै क्रममा रहेको छ। प्रधानमन्त्री आफै अध्यक्ष समेत रहेको सीसीएमसीले उडान खोल्ने निर्णय गरेको करिब एक हप्ता हुँदा मन्त्री परिषदले निर्णय गर्न सकेको छैन। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले मन्त्री परिषदमा अन्तर्राष्ट्रिय उडान खोल्ने प्रस्ताव लगे पनि निर्णय भने नभएको बताएको छ। सीसीएमसीले पनि अन्तर्राष्ट्रिय उडान खोल्ने निर्णय गरेको हो। मन्त्रालयले पनि मन्त्री परिषदमा उडान खोल्ने प्रस्ताव लगेका छन्। मन्त्रालयका प्रवक्ता तारानाथ अधिकारीले भनेअनुसार त्यो अझै छलफलकै चरणमा रहेको जानकारी दिनुभएको छ। उनले मन्त्री परिषदले निर्णय नगरेसम्म उडान सुचारू हुन नसक्ने बताएका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, गत असार 1 गते आएको बाढीले मेलम्ची खानेपानी आयोजनाको निर्माणाधीन बाँध पानी प्रशोधन केन्द्र सहितको संरचना पुरिएको छ। हेडक्वार्टर क्षेत्र ड्रोन भिडियोको विश्लेषणसहित आयोजनाको निष्कर्ष रहेको छ भने हेडक्वार्टरसम्मको पहुँच जति छिटो बन्छ त्यति नै छिटो आयोजनाको काम फेरि सुरु गर्न सकिन्छ भन्दै बताएको छ। तर आयोजनालाई तत्कालै आयोजनाको सुरुङ खाली गराउन अवस्थाको अडेट सुरुङसँगै गेट खोल्नुपर्ने बाध्यता रहेको छ। आयोजनासम्म पहुँच सडक पुनः स्थापित नभई यो काम सहज छैन। त्यसैले आयोजनाका अधिकारीहरू सरकारको पहलमा सेनाको सहयोग लिएर यो काम फन्ते गर्न सकिन्छ कि भन्ने अपेक्षामा रहेका छन्। आयोजनाका प्रमुख रामकुमार श्रेष्ठका अनुसार प्राविधिक र विज्ञसहितको टोली आयोजनासम्म पुग्ने लक्ष्य लिएर शनिबार मेलम्ची गएको थियो। तर मेलम्ची बजारभन्दा 3 किलोमिटर माथिसम्म पुगेपछि टोली अघि जान नसकेर फर्किएको थियो। त्यसैले मेलम्चीको सुरुङ खाली गर्न कठिनाई भएको छ भने सेनाको सहयोग मागिएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शक बन्धु, सुनको मूल्य सम्बन्धी पनि तपाईँहरूमाझ केही जानकारी दिन चाहे। आज छापावाला सुनको भाउ तोलाको 90,400 तोकिएको छ। असार 1 गते प्रति तोला 93,200 रुपियाँमा कारोबार भएको सुनको भाउ सातामा 2,800 रुपियाँ घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज तेजाबी सुनको मूल्य 89,950 तोकिएको छ भने असार 1 गते तेजाबी सुनको मूल्य प्रति तोला 92,700 रुपियाँ रहेको थियो। त्यस्तै असार 1 गते प्रति तोला 1,355 रुपियाँमा कारोबार भएको चाँदीको मूल्य आज भने 1,295 रुपियाँमा झरेको छ। 1 गतेदेखि 6 दिनसम्म लगातार घटेको चाँदीको भाउ असार 7मा भने सामान्य वृद्धि भएको महासंघले जनाएको छ। त्यसैगरी दर्शकबन्धु, निषेधाज्ञाका कारण वैशाख 15 गतेदेखि बन्द रहेको सुनचाँदी व्यवसाय मंगलबारदेखि सञ्चालनमा आउने भएको छ। उपत्यकाको जिल्ला प्रशासन कार्यालयहरूले साताको 3 दिन आइतबार, मंगलबार, बिहिबार सुनचाँदी पसल खोल्ने निर्णय समेत गरेपछि पसल सञ्चालनको तयारी थालिएको नेपाल सुनचाँदी व्यवसायी महासंघका महासचिव धर्मसुन्दर बज्राचार्यले बताउनु भएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेपाली कांग्रेस केन्द्रीय कार्य समितिले 14औं महाधिवेशनको कार्यतालिका पास गरेसँगै सभापति शेरबहादुर देउवा मैदानमा उत्रिएका छन्। तर उनलाई लामो समयदेखि नै उनकै टिममा रहेको उपसभापति विमलेन्द्र निधिले चुनौती दिएका छन्। निधिले प्रश्न भनेका छन्, 14औं महाधिवेशनमा सभापतिमा लड्छु। निधिका अनुसार आजका मितिसम्म सभापतिका लागि 7 जना उम्मेद्वार देखिएका छन्। 13औं महाधिवेशनमा प्रतिस्पर्धा गरेका शेरबहादुर देउवा, रामचन्द्र पौडेल र कृष्ण प्रसाद सिटौला अनि त्यस बेलामा प्रतिस्पर्धा नगरेका उनीसहित प्रकाशमान सिंह, डाक्टर शेखर कोइराला, डाक्टर शशाङ्क कोइराला र उपसभापति निधिका भनाइमा उनी पछि हट्ने एउटै सम्भावना छ, सर्वसम्मत नेतृत्व चयन। उनका अनुसार सहमतिका 3 विकल्प रहेका छन्। पहिलो 7 जना बीच छलफल गर्ने र जसको नाम सहमतिमा जुट्छ त्यसलाई स्वीकार गर्ने। उनी भन्छन्, एउटाको नाममा सर्वसम्मत हुन्छ भने म स्वीकार गर्न तयार छु, सहमतिका लागि बाधक बन्दिन भन्दै उनले भनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, आज बिहानदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा हवाईजहाज छिनमै उड्ने र छिनमै बस्ने गर्यो। सर्वसाधारणहरूलाई अनौठो लाग्ने यो दृश्यले धेरैको ध्यान खिच्यो। नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलमा यस्तो किन भइरहेको छ, कुनै आपत आइलाग्यो कि भन्ने सबैको प्रश्न रहेको छ। तर त्यस्तो होइन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलहरूका महाप्रबन्धक प्रतापबाबु तिवारीका अनुसार पाइलटले हवाईजहाज उडाउने अभ्यास गरिरहेकाले यस्तो दृश्य देखिएको हो भन्दै बताइएको छ। सोमबार बिहानदेखि हिमालय एयरलाइन्सले आकाश खाली भएको मौकामा आफ्ना पाइलटलाई अभ्यास गरेको बताएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, युवा संघकी नेत्री खुशबु घिमिरेमाथि अभद्र व्यवहार गरेको आरोपमा प्रहरीले ज्वाला सङ्ग्रौला सहित 3 जनालाई पक्राउ गरेको छ। काठमाडौँ प्रहरी प्रमुख एसपी अशोक सिंहका अनुसार सङ्ग्रौलाका पति हिमाल उपाध्याय र शर्मिला वाइबा पनि पक्राउ परेका छन् भने उनीहरूमाथि अभद्र व्यवहार सम्बन्धी कसुरमा प्रहरीले अनुसन्धान समेत गरिरहेको बताइएको छ। त्यसैगरी रङ्गभेदी अभिव्यक्तिमाथि पनि छानबिन हुने बताइएको छ। अघिल्लो साता मंगलबार सामाजिक सञ्जाल ट्विटरमा एउटा भिडियो सार्वजनिक भयो, जसमा रङ्गभेदी शब्द प्रयोग गरेर प्रहरी सहायक निरीक्षक असै मणिकान्त झालाई अपमान गरिएको थियो। सङ्ग्रौलाले प्रहरीलाई सुरुवातमा नाम सोधेकी थिइन् भने नाम सुनेपछि भनेकी थिइन्, तपाई मधेसी, अब उता गएर मधेस जाऊ, खेती किसानी गर्नु, ट्राफिकको जागिर खाएर काम छैन। उनले प्रहरीको सरुवा गरिदिने धम्की पनि दिएकी थिइन्। यही अभिव्यक्तिपछि सामाजिक सञ्जालमा सङ्ग्रौलालाई कारवाही गर्नुपर्ने माग उठ्न थालेको थियो भने ज्वालाले त्यो अभिव्यक्ति दिएको केही दिनमै झाको बग्गीखानामा काज सरुवा भयो। यद्यपि प्रहरी अधिकृतहरू भने त्यस बेलामा घटनाबारे थाहा नभएको र त्यो संयोग मात्र भएको दावी गर्छन्। विवाद भएपछि झा पुनः महाराजगञ्ज पठाइएका थिए। विशेष गरी ज्वाला सङ्ग्रौला खुसबुसँगको विवादले पक्राउ परेकी छिन् भने रङ्गभेदी अभिव्यक्तिमाथि छानबिन हुने समेत बताइएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, निषेधाज्ञाका कारण बन्द भएका राइडिङ सेयरिङ सेवाहरू सोमबार रातिबाट नियमित सञ्चालन हुने भएका छन्। राइड सेयरिङ सेवाहरू दिने नेपाली कम्पनी टुटल र पठाओ लगायतका कम्पनीले नियमित सेवा दिने तयारी थालेका छन्। उपत्यकामा निजी सवारीलाई जोरबुजोर प्रणाली लगाएर निषेधाज्ञा खुकुलो गरेसँगै राइडिङ सेयर गरेर एपहरू सेवामा फर्किन सक्ने लागेका हुन्। उनीहरूले पनि जोरबुजोर प्रणालीलाई पालना गर्ने बताइएको छ भने नेपाली राइडिङ सेयर कम्पनी टुटलले राइडर सतर्कतासहित सेवा थाल्ने समेत बताएको छ। राइडरले मापदण्ड अनुसार सेवा दिने टुटलका संस्थापक शिक्षित भट्टले जानकारी समेत दिनुभएको छ। त्यसैगरी पठाओले पनि सुरक्षा र स्वास्थ्य मापदण्डहरू अपनाउने समेत बताएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, रोकिएका television reality show comedy champion season 2 सञ्चालनमा ल्याउने तयारी गरिएको छ। कोरोना भाइरसले सिर्जना भएको परिस्थितिका कारण छायाङ्कन सम्भव नहुँदा रियालिटी सोको प्रसारण रोकिएको थियो। झण्डै 1.5 महिना अघिदेखि सोको प्रसारण बन्द गरिएको थियो। निषेधाज्ञा केही खुकुलो भएपछि आयोजकले स्वास्थ्य सुरक्षा मापदण्ड अवलम्बन गर्दै सोलाई प्रसारणमा ल्याउने तयारी गरेको हो। विशेष गरी रोकिएको कमेडी च्याम्पियन आगामी सातादेखि प्रसारणमा ल्याउने तयारी गरिएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, रमेश प्रसाईको नयाँ कार्यक्रम आउन लागेको छ। तपाईहरूलाई थाहा नै छ। यसबारेमा हामीले पहिलेका रिपोर्टहरूमा पनि जानकारी दिइसकेका छौँ। उनको लालमोहर नामक कार्यक्रम आउन लागेको हो। आगामी साता यसबारेमा थप जानकारी आउने समेत बताइएको छ भने यो कार्यक्रम ग्यालेक्सी 4K टिभीमा आउने समेत बताइएको छ। ग्यालेक्सी 4K को अफिसियल च्यानलमा तपाईँहरूले गएर उहाँको कार्यक्रम हेर्न सक्नुहुनेछ र उहाँको कार्यक्रम अहिले भने सुरु भएको छैन, तर आगामी सातादेखि सञ्चालनमा आउने समेत बताइएको छ र साथमा यसको टिजर पनि सार्वजनिक गरिएको छ। दर्शकवृन्द, योसँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।